नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै भ्रष्टाचारलाई सुनपानी छर्केर चोख्याउने अभियानमा लागेको आरोप लगाउनु भएको छ। बुटोलमा आजदेखि सुरु भएको नेकपा एमाले लुम्बिनी प्रदेशको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै नेता गेवालीले विकास निर्माणका कामहरू ठप्प भएको भन्दै मुलुक आर्थिक संकटको बीचमा रहेका बेला प्रधानमन्त्री नै अस्थिरताको खेतीमा व्यस्त भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले जातीय विद्वेषको आगो लगाउने काममा लागिरहेको बताउनुभयो। उहाँले ललिता निवास प्रकरणमा टिप्पणी उठाउने खरदारलाई जेल कोस्ने तर निर्णय गर्नेलाई सरकारले छुट दिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले आफ्नै पार्टीका उपाध्यक्ष कृष्ण बहादुर महरामाथि छानबिन नगरेर विपक्षीलाई मात्रै आक्रमण प्रयास गरेको आरोप लगाउनुभयो।